अहिले मोटोपनका कारण विश्वमा भयावह स्थिति सिर्जना भएको छ। सुविधा सम्पन्न जीवनशैली तथा खानपान सम्बन्धी न्यून ज्ञानका कारण धेरै मानिस मोटोपनको समस्याबाट ग्रसित भएका छन्। कुनै पनि मानिसको तौल तथा उचाइको अनुपात 25 वा सोभन्दा बढी भएमा उसलाई मोटोपन भएको बुझिन्छ। मोटोपनका कारण शरीरमा अन्य धेरै नसर्ने दीर्घकालीन रोगहरू लाग्ने गर्छन्, जस्तै हृदयघात, पक्षघात, मधुमेह, उच्च रक्तचाप, एथेरोस्क्लेरोसिस, हाड जोर्नी समस्या, अस्टियोपोरोसिस, आर्थराइटिस हुन सक्छ। यसैगरी मृगौला फेल हुने, स्तन क्यान्सर, पित्तथैलीको क्यान्सर पनि हुन सक्छ। त्यसैले स्वस्थ जीवनशैली अपनाउनुपर्छ। यसका लागि नियमित व्यायाम तथा सन्तुलित खानपानमा ध्यान दिएमा मोटोपनको समस्याबाट गुज्रिनु पर्दैन। अब आउनुस् मोटोपन कम गर्न हामीले खानपानमा के के कुरा ध्यान दिनुपर्छ त्यसका बारेमा जानकारी लिउँ। सबैभन्दा पहिले अन्न। अन्न समूहमा पर्ने खाद्यान्नहरूमा कार्बोहाइड्रेट पाइने हुँदा यिनीहरूले शरीरलाई मात्र चाहिने आवश्यक शक्ति प्रदान गर्छन्। ब्राउन राइस, गहुँ, जौ, मकै, फापर, कोदो, जुनेलहरू अन्न समूहमा पर्छन्। त्यसैले दैनिक रूपमा शरीरलाई चाहिने क्यालोरी अनुसार अन्न लिनुपर्छ। डाइटिङको बहानामा अन्न समूहका खाना हटाइएमा हाड जोर्नीको कमी हुन गई शरीरमा अरू नकारात्मक असर जस्तो कमजोर, चिडचिडापन, आलस्यता, थकान देखा पर्न सक्छ। त्यसैगरी गेडागुडी तथा दलहन। गेडागुडी तथा दलहन प्रोटिनका मुख्य स्रोत हुन्। चना, मटर, भटमास, राजमा, बोडी, रहर दाल, मुसुरो, मस्याङ, गहत, मुग, क्वाटीका परिकार बनाएर खान सकिन्छ। साथै गेडागुडी तथा दलहनको सुप बनाएर दैनिक 2 देखि 3 ग्लास पिएमा तौल घटाउन सहयोग पुग्ने जानकारहरू बताउँछन्। अर्को रहेको छ रेसायुक्त खाना। तौल घटाउन रेसायुक्त खानाको महत्त्वपूर्ण भूमिका हुन्छ। यिनीहरूले शरीरमा लामो समयसम्म सेटाइटी प्रदान गरेर पोषण तत्त्वहरूलाई सोसेर मेटाबोलिजम मद्दत गर्छ। बाहिर बोक्रो नतासी नपकाई काँचै खान मिल्ने सलाद तथा फलहरू फाइबरका राम्रो स्रोत हुन्। स्याउ, अम्बा, गाजर, काँक्रा, सुन्तला, चुकुन्दर, बन्दा, ब्रोकाउली, स्प्राउट यिनीहरू भिटामिन तथा मिनरलका स्रोत पनि हुन्। प्रशस्त मात्रामा रेसादार खानेकुरा खाएमा मधुमेह, मोटोपन तथा कब्जियतका रोगीहरूलाई धेरै फाइदा पुग्ने गर्दछ। खानपानकै कुरा गर्दाखेरि अर्को रहेको छ दुध तथा दुग्धजन्य परिकार। दुध तथा दुग्धजन्य परिकारहरू क्याल्सियम, फोस्फोरस, म्याग्नेसियम जस्ता खनिज पदार्थका स्रोत हुन्। शरीर वृद्धिका लागि अत्यावश्यक प्रोटिनका मुख्य स्रोत पनि हुन्। तौल घटाउन चाहनेले चिल्लो हटाएको दही, मोही, लस्सीलाई नियमित रूपमा सेवन गर्नु फाइदाजनक हुन्छ। यसले शरीरलाई निर्जलीकरण गर्नुका साथै प्रोबायोटिक उत्तम स्रोत हुन्। जानकारहरूका अनुसार धेरै गुलियो तथा चिल्लोयुक्त दुग्ध परिकार जस्तो कलाकन्द, मिठाई, कुराउनी, चिज, घिउ भने नखाएको राम्रो हुन्छ। त्यसैगरी अर्को रहेको छ माछा, मासु र अन्डा। माछा तथा मासु प्रोटिनका उत्कृष्ट स्रोत हुन्। यिनीहरूमा कार्बोहाइड्रेट लुप्त हुने भएकाले खान सकिन्छ। सेतो मासु, माछा तथा अन्डा नियमित रूपमा खान सकिन्छ। अस्वाभाविक मात्रामा शरीरको आवश्यकता भन्दा धेरै भने खानु राम्रो हुँदैन। त्यसैगरी अर्को रहेको छ नट्स। दैनिक रूपमा निश्चित मात्रामा काजु, आलमन्ड, बदाम, फर्सीको बिया, सूर्यमुखीको बिया, डेट्स, तिल, आलसको बिया, ओखर खानुपर्छ। यसले शरीरमा रहेको नराम्रो चिल्लो कम गरी फाइदाजनक चिल्लो बढाउन मद्दत पुर्याउँछ। यिनीहरूले फाइदाजनक चिल्लोको मात्रा बढाउने भएकाले कोलेस्ट्रोलको बिरामीलाई पनि फाइदा पुग्ने गर्दछ। त्यसैगरी अर्को रहेको छ ताजा साग सब्जी। साग तथा अन्य तरकारीमा चिल्लो तथा चिनीको संयोजन अति कम हुने हुँदा तौल घटाउन चाहनेहरूले प्रशस्त मात्रामा दैनिक साग खानुपर्छ। सागमा fibre, vitamin E, A, K, B complex, calcium, iron, folic acid, magnesium जस्ता सूक्ष्म पोषण तत्त्व प्रशस्त मात्रामा पाइने हुँदा शरीरमा माइक्रोन्युट्रियनको कमी हुन दिँदैन। अर्को रहेको छ सुप। चिसो मौसममा प्रशस्त सुप पिउँदा शरीरलाई न्यानो राख्न र चिसोबाट जोगाउन सहयोग गर्छ। Mushroom, chicken, bone marrow, mix vegetable soup घरमै बनाएर पनि पिउन सकिन्छ। तौल घटाउन चाहनेले फ्रुट जुस भन्दा पनि सिँगै फलफुल राम्रोसँग चपाएर खानु प्रभावकारी हुन्छ। फलफुल राम्रोसँग सफा गरेर सिँगै अथवा चपाएर खान मिल्ने टुक्रा पारेर चपाएर खाने गर्नुपर्छ। त्यसैगरी पानी पनि तौल घटाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। वयस्क मानिसलाई दैनिक 3 देखि 4 लिटर पानी आवश्यक पर्छ। पर्याप्त मात्रामा पानी पिएमा खाएको खाना राम्रोसँग पचाउन तथा पोषण तत्त्व सोसेर स्वस्थ रहन सहयोग गर्छ। तौल घटाउन चाहने मानिसले बिहान बेलुकाको खाना खानुभन्दा आधा घण्टा अघि पानी पिउनुपर्छ। यसो गरेमा खाना राम्रोसँग पचाउनुका साथै खुराकमा कमी गर्न पनि राम्रो उपाय हुन सक्छ। त्यसैगरी मोटोपनका बिरामीले खान नहुने केही कुराहरू रहेका छन्, जस्तै मैदा तथा मैदाजन्य परिकार, पास्ता, चाउमिन, चाउचाउ, बेकरी उत्पादन, donut, biscuit, pastry, hybrid cake तथा अन्य बजारिया प्रशोधित परिकारहरू खानु हुँदैन। त्यसैगरी जङ्क फुड खानु हुँदैन। कार्बोहाइड्रेट पेय, सोडा पानी, फ्रुटी, इनर्जी ड्रिङ्क्स तथा विभिन्न प्रशोधित जुस पनि पिउनु हुँदैन।